हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा हामी तपाई यदि नेपालबाट विदेश कुनै पनि देश जान खोजिराख्नु भएको छ, आइदर टुरिस्ट भिजामा, वर्किङ भिजामा, स्टुडेन्ट भिजामा अथवा अन्य कुनै भिजामा विदेश जान खोजिराख्नु भएको छ भने तपाई जुन देश जान खोजिराख्नु भएको छ त्यो देशको मुद्रा यानि कि करेन्सी भने आफूसँग बोकेर लिएर जानुपर्ने हुन्छ। किनकि तपाई ट्राभलिङ गर्ने क्रममा अथवा सो देश पुगिसकेपछि पनि तपाईको सुरुमा भनेको केही खर्च हुने हुन्छ र त्यो खर्च कभरअप गर्नको लागि तपाईले आफूसँग पैसा बोकेर लानुपर्ने हुन्छ र त्यो पैसा भनेको तपाईले नेपाली मुद्रामा बोक्न पाउनु हुँदैन। तपाई जुन देश जान खोजिराख्नु भएको छ त्यही देशको करेन्सीमा बोक्नुपर्ने हुन्छ। त्यसको लागि भनेको तपाईले करेन्सी एक्सचेन्ज गर्नुपर्ने हुन्छ, यानि कि नेपाली करेन्सीको ठाउँमा तपाईले जुन देश जान खोजिराख्नु भएको छ त्यो देशमा चल्ने पैसा भने आफूसँग बोकेर लिएर जानुपर्ने हुन्छ। र तपाईले नेपालबाट ट्राभलिङ गर्ने क्रममा कसरी पैसा साट्न सक्नुहुनेछ, के के कागजात चाहिने हुन्छ, कति रकम लाग्छ, यसै गरी करेन्सी एक्सचेन्ज सम्बन्धी तपाईले जान्नुपर्ने र बुझ्नुपर्ने सम्पूर्ण कुराको बारेमा आजको यस भिडियोमा चर्चा गर्न गइरहेका छौँ। त्यसकारणले तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ओके, तपाई यदि नेपालबाट विदेश जाँदै हुनुहुन्छ र फरेन करेन्सी एक्सचेन्ज गर्न खोजिराख्नु भएको छ भने तपाईसँग तल उल्लेखित मोड अफ एक्सचेन्ज हुन सक्छ, यानि कि तपाईले बैंक अथवा फाइनेन्सियल इन्स्टिट्युटबाट पैसा साट्न सक्नुहुन्छ। यसै गरी दोस्रो अप्सन भनेको करेन्सी एक्सचेन्ज काउन्टरबाट पनि तपाईले एक्सचेन्ज गर्न सक्नुहुनेछ, जुन भनेको तपाई ट्राभलिङ गर्ने एयरपोर्टमा एभाइलेबल हुन्छ। यसै गरी अर्को माध्यम भनेको प्रिपेड ट्राभल कार्ड, यानि कि तपाईले आफूसँग ट्राभल कार्ड बोक्न सक्नुहुनेछ, जहाँनिर भनेको तपाईले नेपालको कुनै पनि कमर्सियल ब्याङ्कबाट पैसा लोड गर्न सक्नुहुन्छ र त्यहाँबाट पनि तपाईले करेन्सी आफूसँग बोक्न सक्नुहुन्छ। योभन्दा बाहिर तपाईले अनलाइन करेन्सी एक्सचेन्ज प्लेटफर्म अथवा लोकल मनी चेन्जरबाट पनि पैसा साट्न सक्नुहुनेछ। माथि उल्लेखित पाँचवटा माध्यममध्ये सबैभन्दा बेस्ट माध्यम भनेको ब्याङ्क रहेको छ, जहाँबाट एकदमै सेफ पनि हुन्छ र तपाईले सस्तो दर रेटमा पैसा साट्न सक्नुहुनेछ। यसरी तपाईले बुझिसक्नु भएको छ माथि उल्लेखित पाँचवटा ठाउँमध्ये सबैभन्दा सेफ साइड हुने ठाउँ भनेको ब्याङ्क रहेको छ, जहाँबाट तपाईले करेन्सी एक्सचेन्ज गर्नुहुन्छ भने तपाईले ट्राभलिङ ड्युरेसनमा कुनै पनि आपत्ति हुँदैन। र तपाई करेन्सी एक्सचेन्ज गर्न खोजिराख्नु भएको छ भने करेन्सी एक्सचेन्ज गर्ने मोड पनि विभिन्न रहेको हुन्छ। तपाईले आइदर करेन्सी भनेको क्यास अथवा नोटमा एक्सचेन्ज गर्न सक्नुहुन्छ, यानि कि तपाईले नगद पैसा लिन सक्नुहुन्छ अथवा तपाईले डलर कार्डमा लोड गर्न सक्नुहुन्छ। यसै गरी तेस्रो माध्यम भनेको ब्याङ्क ड्राफ्ट, चेक अथवा ट्राभल चेकमा तपाईले पैसा लोड गर्न सक्नुहुन्छ अथवा चौथो माध्यम भनेको ट्राभल कार्ड, डेबिट कार्ड अथवा वायरलेस ट्रान्ज्याक्सन गरेर पनि पैसा भनेको विदेश लिएर जान सक्नुहुन्छ। र यी चारवटा माध्यम बारेमा हामीसँग अलरेडी एउटा भिडियो रहेको छ, जसको लिङ्क भनेको मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा भने हामी तपाईलाई क्यास यानि कि तपाईले नगद पैसा कसरी एक्सचेन्ज गर्न सक्नुहुन्छ, कहाँबाट एक्सचेन्ज गर्न सक्नुहुन्छ, यसै गरी तपाईले नगद रकम एक्सचेन्ज गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ, के के प्रक्रिया हुन्छ, त्यसको बारेमा आजको यस भिडियोमा एकदमै डिटेल रूपमा चर्चा गर्न गइरहेका छौँ। सुरुमा जानौँ तपाईले माथिपट्टि उल्लेखित चारवटा माध्यमबाट टोटल कति रकम विदेश लिएर जान सक्नुहुन्छ। नेपाल सरकारले तोकेको मापदण्ड अनुसार तपाईले करिब 10,000 युएस डलरको इक्विभ्यालेन्ट एमाउन्ट भनेको माथिको सम्पूर्ण माध्यमको तरिकाबाट विदेश लिएर जान सक्नुहुनेछ। जहाँनिर भनेको पाँचौँ माध्यम भनेको एजुकेसन लोन रहेको छ, यानि कि तपाई स्टुडेन्ट हुनुहुन्छ भने तपाईले एजुकेसन लोनको फर्ममा पनि विदेश पैसा लिएर जान सक्नुहुन्छ। र माथि उल्लेखित सम्पूर्ण माध्यमबाट तपाईले करिब 10,000 युएस डलरको इक्विभ्यालेन्ट यानि कि जुन कन्ट्री जान खोजिराख्नु भएको छ त्यो कन्ट्रीमा कन्भर्ट गर्दाखेरि 10,000 युएस डलर कति हुन्छ त्यति रकम भने तपाईले आफूसँग लिएर जान सक्नुहुन्छ। तर हामी क्यास यानि कि नगद पैसाको कुरा गर्ने हो भने तपाईले नेपालबाट विदेश जाँदाखेरि यदि तपाई स्टुडेन्ट हुनुहुन्छ भने 2500 युएस डलरको इक्विभ्यालेन्ट रकम बोक्न सक्नुहुन्छ। यसै गरी तपाई भिजिट भिसामा जान खोजिराख्नु भएको छ, टुरिस्ट भिसामा जान खोजिराख्नु भएको छ, डिपेन्डेन्ट भिसामा जान खोजिराख्नु भएको छ भने करिब 2000 युएस डलरको इक्विभ्यालेन्ट एमाउन्ट तपाईले आफूसँग बोक्न सक्नुहुन्छ। तर यो भनेको तपाईको फाइनल लिमिट रहेको छैन। यो भनेको तपाईको एउटा लिमिट तोकिएको छ। तर सपोज तपाई कुनै कन्डिसन बोकेर जान खोजिराख्नु भएको छ, योभन्दा माथिको रकम तपाईलाई चाहिनेछ भने तपाईले आफूसँग डिक्लेरेसन लेटर भने बोकेर लिएर जान सक्नुहुन्छ। यानि कि तपाई जब करेन्सी एक्सचेन्ज गर्नुहुनेछ त्यो टाइममा भनेको तपाईले किन धेरै रकम एक्सचेन्ज गरिराख्नु भएको छ, के कारणले गर्दाखेरि अथवा तपाईको कुन कारणले गर्दाखेरि धेरै रकम बोकिराख्नु भएको छ त्यो सम्बन्धी डिक्लेरेसन लेटर लेख्नुपर्ने हुन्छ। त्यसमा भनेको ब्याङ्क यानि कि जुन ब्याङ्कबाट तपाईले करेन्सी एक्सचेन्ज गर्नुहुनेछ त्यसको छाप पनि लगाउनु पर्ने हुन्छ। यानि कि तपाईले स्वीकृति पत्र लिएर योभन्दा माथि पनि तपाईले रकम बोकेर लिएर जान सक्नुहुनेछ। र ओभरअलमा भनेको तपाईले के बुझ्न सक्नुहुन्छ भने यदि तपाई क्यासमा पैसा बोकेर विदेश जान खोजिराख्नु भएको छ भने नेपाल सरकारले तोकेको रुल्स यानि कि मापदण्ड अनुसार तपाई यदि नन इमिग्रेन्ट भिजा यानि कि भिजिट भिसा, स्टुडेन्ट भिजा अथवा F2 भिजामा जान खोजिराख्नु भएको छ भने तपाईले 2500 युएस डलरको इक्विभ्यालेन्ट रकम भने आफूसँग बोकेर लिएर जान सक्नुहुन्छ। यसैगरी तपाई सपोज इमिग्रेन्ट भिजा यानि कि डिभी परेर, ग्रिन कार्ड परेर अथवा कुनै पनि कन्ट्रीको पिआर हासिल गरेर ट्राभल गर्न खोजिराख्नु भएको छ भने तपाईले क्यासमा भनेको 6500 युएस डलर बोकेर लिएर जान सक्नुहुनेछ। र तपाईले लिएर जान पाउने रकम भनेको टाइम टु टाइममा नेपाल सरकारले अपडेट गरिरहेको हुन्छ। यानि कि विगतको समय भनेको नेपाल सरकारले 1500 युएस डलरको क्राइटेरिया तोकेको थियो भने हालको समय भनेको क्राइटेरियालाई इन्क्रिज गरेर 2500 युएस डलरको क्राइटेरियामा पुर्याएको छ। यानि कि भविष्यमा तपाई धेरै पछि ट्राभल गर्न खोजिराख्नु भएको छ भने तपाईले एकपटक नेपाल राष्ट्रिय ब्याङ्कले तोकेको रकम हेर्न सक्नुहुनेछ। यानि कि तपाई नेपाल राष्ट्रिय ब्याङ्कको वेबसाइटमा गएर चेक गर्नुहुन्छ भने कति रकम लिएर जान पाउनुहुन्छ त्यो भनेको त्यहाँ लेखिएको हुनेछ। तर सपोज तपाई एक वर्षभित्रमा यो भिडियो हेरिराख्नु भएको छ भने तपाईले लिएर जान पाउने रकम भनेको तपाईले जुन स्क्रिनमा देखिरहनु भएको छ त्यो नै रहनेछ। यानि कि स्टुडेन्ट भिजा अथवा भिजिट भिसा अथवा F2 भिजामा ट्राभल गर्न खोजिराख्नु भएको छ भने 2500 युएस डलर। यसैगरी तपाई पिआर हासिल गरेर अथवा कुनै पनि इमिग्रेन्ट भिजामा ट्राभल गर्न खोजिराख्नु भएको छ भने 6500 युएस डलर भने तपाईले आफूसँग बोकेर लिएर जान सक्नुहुनेछ। तपाईले साट्न पाउने रकम भनेको तपाईले काउन्टरहरूबाट पनि अथवा करेन्सी एक्सचेन्ज काउन्टरहरूबाट, स्टेसनबाट, एयरपोर्टबाट पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ। तर तपाईलाई क्राइटेरिया के रहेको छ भने तपाईले जति रकम साटिराख्नु भएको छ त्यसको भने रिसिभ भने कम्पलसरी हिसाबले आफूसँग बोक्नुपर्ने हुन्छ। र तपाईसँग रिसिभ नभएको केसमा धेरैभन्दा धेरै गाह्रो पनि पर्न सक्छ। इमिग्रेसनले तपाईको डकुमेन्ट चेक गर्न सक्छ अथवा नेपालबाटै ट्राभलिङ गर्ने क्रममा पनि एयरपोर्टको इमिग्रेसनले तपाईलाई करेन्सी एक्सचेन्ज सम्बन्धी रिसिभ माग्न सक्नेछ। त्यसकारणले तपाईले रिसिभ भने कम्पलसरी हिसाबले आफूसँग बोक्नुपर्ने हुन्छ। र बेस्ट के हुन्छ भने तपाईले यदि नेपालको कुनै पनि कमर्सियल ब्याङ्कबाट पैसा साट्नुहुन्छ भने त्यो नै सबैभन्दा उत्तम माध्यम हुन्छ। तपाई कुनै पनि देश ट्राभल गर्न खोजिराख्नु भएको छ भने तपाईले जुनसुकै देशको विदेशी मुद्रा एक्सचेन्ज गर्न पाउनुहुनेछ। यानि कि तपाई जुन देश जाँदै हुनुहुन्छ त्यो देशको पैसा अथवा त्यो देशको पैसा उपलब्ध नभएको केसमा तपाईले अन्य देशको पैसा पनि साट्न पाउनुहुनेछ। तर तपाईको लागि सबैभन्दा बेस्ट के हुन्छ भने तपाई जुन देश जान खोजिराख्नु भएको छ त्यही देशको पैसा प्राथमिकता दिएर साट्न खोज्नुहोस्। यानि कि सपोज तपाई क्यानाडा ट्राभल गर्न खोजिराख्नु भएको छ भने तपाईले सबैभन्दा सुरुमा क्यानाडियन डलर कुन ब्याङ्कमा एभाइलेबल छ त्यो खोज्नुहोला। तपाईले कुनै ब्याङ्कबाट क्यानाडियन डलर पाउनुभयो भने तपाईले त्यही रकममा एक्सचेन्ज गर्न सक्नुहुनेछ। सपोज नपाएको केसमा तपाईले युएस डलरमा एक्सचेन्ज गर्नुहुन्छ भने पनि त्यो पनि एउटा माध्यम हुन्छ, तर तपाईलाई थोरै भने डिसएडभान्टेज हुन सक्छ। यानि कि तपाई जुन देश ट्राभल गर्न खोजिराख्नु भएको छ त्यो देशको भन्दा बाहिर अन्य करेन्सी तपाईले एक्सचेन्ज गर्नुहुन्छ भने तपाईले एक त नेपालमा एक्सचेन्ज गर्नुपर्ने हुन्छ र विदेशमा आएर फेरि त्यो पैसालाई रिएक्सचेन्ज गर्नुपर्ने हुन्छ, किनकि तपाईलाई रकम भनेको त जुन देश जान खोजिराख्नु भएको छ त्यही देशमा चाहिने हुन्छ। त्यसकारणले तपाई विदेश आइसकेपछि रिएक्सचेन्ज गर्ने क्रममा भनेको फेरि केही ट्याक्स काटिनेछ। त्यसकारणले सबैभन्दा बेस्ट माध्यम भनेको तपाई जुन देश जान खोज्दै हुनुहुन्छ त्यही देशको करेन्सीमा तपाईले धेरैभन्दा धेरै पैसा साटेर ल्याउनुहुन्छ भने धेरैभन्दा धेरै एडभान्टेज हुनेछ। ओके, यस पश्चात जानौँ, सपोज तपाई क्यास रकम साट्न खोजिराख्नु भएको छ र ब्याङ्कको थ्रुबाट गर्न खोजिराख्नु भएको छ भने तपाईलाई के के डकुमेन्ट चाहिने हुन्छ, के के कागजात चाहिने हुन्छ र तपाईलाई चाहिने प्रमुख कागजात भनेको पहिलो नम्बरमा रहेको छ ओरिजिनल पासपोर्ट विथ भिजा, यानि कि तपाईको भिजा स्ट्याम्पिङ भइसकेको पासपोर्ट चाहिने हुन्छ र त्यसको फोटोकपी पनि चाहिने हुन्छ। एउटा फोटोकपी भनेको तपाईको अगाडिपट्टि फोटो रहेको जुन इन्फर्मेसन रहेको पेज रहेको हुन्छ त्यसको फोटोकपी चाहिने हुन्छ। यसैगरी अर्को फोटोकपी भनेको तपाईको भिजा स्ट्याम्पिङको पनि फोटोकपी चाहिने हुन्छ। यसैगरी दोस्रो चाहिने डकुमेन्ट भनेको फ्लाइट टिकट रहेको छ, यानि कि तपाईसँग ओरिजिनल फ्लाइट टिकट छ भने त्यो, अथवा त्यो छैन भने तपाईले जुन अनलाइनबाट पाउनुभएको रिसिभ हुन्छ, तपाईको फ्लाइट सम्बन्धी जुन इन्फर्मेसन भएको टिकटको इन्फर्मेसन भएको रिसिभ हुन्छ त्यसको कपी भए पनि हुन्छ, त्यो तपाईलाई चाहिने हुन्छ। यसैगरी अर्को भनेको तपाई करेन्सी एक्सचेन्ज गर्न खोजिराख्नु भएको छ भने तपाईलाई क्यास पनि चाहिने हुन्छ। जुन क्यास दिएर तपाईले करेन्सी एक्सचेन्ज गर्न खोज्दै हुनुहुन्छ त्यो क्यासको नगद रकम चाहिने हुन्छ। यसैगरी नेपालको कुनै कुनै ब्याङ्कबाट तपाईले करेन्सी एक्सचेन्ज गर्न खोजिराख्नु भएको छ भने उनीहरूले पार्टिकुलर ब्याङ्कमा तपाईको एकाउन्ट पनि खोज्ने हुन्छन् र तपाईलाई एकाउन्ट पनि चाहिने हुनसक्छ, यानि कि ब्याङ्क एकाउन्ट पनि चाहिने हुनसक्छ। यो भनेको अप्सनल हो, तपाईसँग छैन भने पनि तपाईले करेन्सी एक्सचेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईलाई करेन्सी एक्सचेन्ज गर्दाखेरि चाहिने डकुमेन्ट भनेको तपाईको भिजा आएको छ, तपाई साँच्चीकै विदेश जान आँट्दै हुनुहुन्छ भनेर चाहिने प्रुफहरू भनेकै तपाईको डकुमेन्ट रहेको छ। र सपोज तपाई स्टुडेन्ट हुनुहुन्छ भने तपाईलाई चाहिने डकुमेन्ट भनेको यस प्रकार रहेको छ। पहिलो चाहिने डकुमेन्ट भनेको एनओसी रहेको छ, यानि कि नो अब्जेक्सन सर्टिफिकेट। नेपाल सरकारले जुन प्रोभाइड गर्नुहुन्छ तपाई विदेश जाँदाखेरि प्रोभाइड गरिने एनओसी सर्टिफिकेट रहेको हुन्छ, त्यो सर्टिफिकेट चाहिने हुन्छ। यसैगरी अर्को चाहिने डकुमेन्ट भनेको पासपोर्टको फोटोकपी प्लस पासपोर्टको ओरिजिनल चाहिने हुन्छ। तपाईले बुझिसक्नु भएको छ पासपोर्टको दुईटा फोटोकपी चाहिने हुन्छ। एउटा भनेको अगाडिपट्टि जहाँ तपाईको फोटो टाँसिएको हुन्छ त्यो फोटो टाँसिएको पेजको फोटोकपी चाहिने हुन्छ। यसैगरी अर्को भनेको तपाईको भिजा स्ट्याम्पिङ भएको पेजको फोटोकपी चाहिने हुन्छ। यसैगरी अर्को चाहिने भनेको टिकट कपी, यानि कि तपाईको अनलाइन टिकटको फोटोकपी अथवा ओरिजिनल टिकटको फोटोकपी चाहिने हुन्छ। र यति सबै डकुमेन्ट तपाईसँग एभाइलेबल भइसकेपछि अब भने तपाई नेपालको कुनै पनि कमर्सियल ब्याङ्क जहाँबाट करेन्सी एक्सचेन्जको काम हुन्छ त्यहाँनिर जान सक्नुहुनेछ। पार्टिकुलर ब्याङ्कमा गइसकेपछि तपाईले के भन्नुपर्ने हुन्छ भन्दाखेरि मलाई करेन्सी एक्सचेन्जको लागि फारम दिनु भन्नुपर्ने हुन्छ र उनीहरूसँग एउटा फारम रहेको हुन्छ, जुन फारमको विषय भनेको राहदानी बापतको सटाई सुविधा पाऊँ भन्ने एउटा फारम रहेको हुन्छ। त्यो फारम भनेको तपाईले ब्याङ्कमा गएर माग्नुपर्ने हुन्छ र त्यहाँनिर भनेको तपाईको नेम, यसैगरी तपाई कति अवधिको लागि विदेश जान खोजिराख्नु भएको छ त्यो ड्युरेसन र मुनिपट्टि तपाईको विवरण जहाँनिर भनेको राहदानी नम्बर, यसैगरी कुन प्लेनको थ्रुबाट तपाई ट्राभल गर्न खोजिराख्नु भएको छ, तपाईको टिकट नम्बर कति रहेको छ, यसैगरी तपाईको नेपाली भाषामा पुरा नाम, ठेगाना, फोन नम्बर र राहदानी कहिले जारी भएको छ र कहिले एक्सपायर हुनेवाला छ तपाईले सम्पूर्ण विवरणहरू फिलअप गरेर सिग्नेचर गर्नुपर्ने हुन्छ। यसैगरी माथिपट्टि भनेको तपाईले कति रकम साट्न खोजिराख्नु भएको छ त्यो कुरा लेख्ने ठाउँ पनि हुन्छ। त्यहाँ लेख्नुभन्दा अगाडि तपाईले के गर्नुपर्ने हुन्छ भने जुन ब्याङ्कमा जानुभएको छ त्यो ब्याङ्कमा गएर त्यो ब्याङ्कले कति रकम साटिदिइरहेको छ तपाईले बुझ्नुपर्ने हुन्छ। के हुन्छ भने नेपालको ब्याङ्कहरूसँग करेन्सी भनेको लिमिटेड हुन्छ, त्यसकारणले तपाईलाई नेपाल सरकारले तोकेको रकम त 2500 युएस डलर हो तपाईले बुझिसक्नु भएको छ, तर ब्याङ्कहरूले भने यति सम्पूर्ण रकम भनेको नदिएको अवस्था हुनसक्छ। उनीहरूसँग कति रकम रहेको छ, कति व्यक्तिहरू करेन्सी एक्सचेन्ज गर्न आइरहेका छन्, त्यसको अनुसार उनीहरूले भनेको थोरै रकम मात्रै दिएको पनि हुन सक्छन्। त्यसकारणले तपाईले सुरुमा भनेको कति रकम पाउनुहुन्छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यो कुरा बुझिसकेपछि तपाईले फारममा भनेको उनीहरूले जति रकम दिने भन्छन् त्यति रकम भने फिलअप गर्नुपर्ने हुन्छ र फर्म फिलअप गरेपछि तपाईले माथिपट्टि बताएको सम्पूर्ण कागजात, फारम र तपाईले क्यास रकम भने ब्याङ्कमा दिनुपर्ने हुन्छ। त्यस पश्चात भनेको उनीहरूले एउटा रिसिप्ट दिनेछन् जहाँनिर भनेको तपाईले कति करेन्सी एक्सचेन्ज गर्नुभएको छ, एक्सचेन्ज रेट कति रहेको छ, कुन मितिमा गर्नुभएको छ, सम्पूर्ण कुरा लेखिएको एउटा रिसिप्ट रहेको हुन्छ। त्यो रिसिप्टमा भनेको उनीहरूले त्यहाँनिर सिग्नेचर गरिदिएका हुन्छन्, छाप लगाइदिएका हुन्छन्। र त्यो रिसिप्ट हासिल गरेपछि तपाईले ब्याङ्कको काउन्टरमा गएर सम्पूर्ण डकुमेन्ट बुझाएर तपाईले रकम लिनुपर्ने हुन्छ। र रकम लिइसकेपछि तपाईले अनिवार्य रूपमा गर्नुपर्ने काम के रहेको छ भने तपाईले आफ्नो पासपोर्ट बुझाउनु पर्ने हुन्छ, यानि कि ओरिजिनल पासपोर्ट बुझाउनु पर्ने हुन्छ। तपाईले आफ्नो पासपोर्टको पछाडिपट्टि हेर्नुहुन्छ भने त्यहाँनिर केही पन्नाहरू भनेको foreign currency exchange for travelling expenses भन्ने एउटा सेक्सन रहेको हुन्छ।
त्यो सेक्सनमा भनेको तपाईले अनिवार्य रूपमा जुन ब्याङ्कबाट पैसा साट्नु भएको छ, कुन मितिमा साट्नु भएको छ, कति रकम साट्नु भएको छ, कुन करेन्सीमा साट्नु भएको छ, ती सम्पूर्ण कुरा त्यहाँ लेख्न लगाएर तपाईले ब्याङ्कको छाप र जुन कर्मचारीको थ्रुबाट तपाईले काम गरिराख्नु भएको छ उहाँको सिग्नेचर भने अनिवार्य रूपमा लाउनु पर्ने हुन्छ। र यो मात्र होइन, कुनै कुनै ब्याङ्कहरूले भनेको टिकटमा पनि स्ट्याम्पिङ लगाइदिन्छन्। त्यो यदि उनीहरूको सिस्टममा टिकटमा पनि स्ट्याम्पिङ लाउने नियम रहेछ भने त्यो पनि लगाउन लाउनु पर्ने हुन्छ। यानि कि तपाईले सुरुमा भनेको त सम्पूर्ण कागजात भनेको भेला पार्नुपर्ने हुन्छ, पैसा बुझाउनु पर्ने हुन्छ, फारम फिलअप गर्नुपर्ने हुन्छ। त्यो भइसकेपछि उहाँले करेन्सी एक्सचेन्ज गरिदिनुहुन्छ, एउटा रिसिप्ट दिनुहुनेछ, रिसिप्टमा भनेको सिग्नेचर र छाप लगाइदिनुहुनेछ। त्योभन्दा बाहिर तपाईले आफ्नो राजधानीमा भनेको अनिवार्य रूपमा जुन पछाडिपट्टि फरेन करेन्सी एक्सचेन्जको सेक्सन रहेको हुन्छ त्यहाँनिर कुन मितिमा साटिएको, कति रकम साटिएको भनेर सम्पूर्ण कुरा लेखेर ब्याङ्कको छाप भने अनिवार्य रूपमा लाउनु पर्ने हुन्छ। यसैगरी सपोज ब्याङ्कले टिकटमा पनि छाप लगाइदिन्छ भने त्यहाँनिर पनि करेन्सी एक्सचेन्जको स्ट्याम्प लाउन लगाउनु पर्ने हुन्छ। र करेन्सी एक्सचेन्ज सम्बन्धी मैले मेरो आफ्नो पर्सनल एक्सपिरियन्स अथवा आफ्नो अनुभव सेयर गर्नुपर्छ भने म भनेको झापा जिल्लामा बसिरहेको व्यक्ति थिएँ र मैले झापामा भनेको कुनै पनि ब्याङ्कले करेन्सी एक्सचेन्जको सुविधा दिइरहेको थिएन। त्यसकारणले र म विदेश आउनुभन्दा केही दिन अघि काठमाडौँ गएको थिएँ र काठमाडौँमा धेरै ब्याङ्कहरू रहेका छन् जसले भनेको करेन्सी एक्सचेन्जको सुविधा दिन्छन्। तर ती सम्पूर्ण ब्याङ्कहरूमध्ये सबैभन्दा भरपर्दो र सबैभन्दा तपाईले छिटो पैसा पाउने ब्याङ्क भनेको पक्का पनि नेपाल राष्ट्रिय ब्याङ्क रहेको छ, जुन भनेको हाम्रो देशको सेन्ट्रल ब्याङ्क रहेको छ। तपाईले नेपाल राष्ट्रिय ब्याङ्कको सेन्ट्रल ब्याङ्कमै गएर त्यहाँनिर गएर सुरुमा भनेको कति रकम उनीहरूले साटिदिरहेका छन् र कुन कुन मुद्रामा साटिदिरहेका छन् त्यो कुरा बुझेर करेन्सी एक्सचेन्ज गर्न सक्नुहुनेछ। मैले पनि धेरैभन्दा धेरै ब्याङ्कहरूमा बुझिरहेको थिएँ, तर विभिन्न ब्याङ्कहरूले एकदमै थोरै रकम मात्रै साटिदिरहेको थियो। त्यसकारणले म पनि नेपाल राष्ट्रिय ब्याङ्कको जुन सेन्ट्रल ब्याङ्क रहेको छ त्यहाँनिर गएको थिएँ र त्यहाँनिर गइसकेपछि मैले सम्पूर्ण कुरा बुझेको थिएँ। र म हालको समयमा क्यानाडामा छु र मलाई भनेको क्याड चाहिरहेको थियो, यानि कि क्यानाडियन डलर चाहिरहेको थियो। तर कुनै पनि ब्याङ्कले मलाई चाहिएको रकम यानि कि 2500 युएस डलरको रकम जति क्याड भनेको कुनै पनि ब्याङ्कले प्रोभाइड गरिरहेको थिएन। र त्यो टाइममा भनेको नेपाल राष्ट्रिय ब्याङ्कले 500 क्याड र 1500 युएस डलरसम्म एक्सचेन्ज गरिदिरहेको थियो। त्यसकारणले म पनि नेपाल राष्ट्रिय ब्याङ्कको जुन सेन्ट्रल ब्याङ्क रहेको छ त्यहाँनिर गएर 500 क्याड र रहेको रकम जुन भनेको 1500 युएस डलर रहेको छ त्यो रकम भनेको मैले नेपाल राष्ट्रिय ब्याङ्कबाट साटेको थिएँ। मैले जति पनि आवश्यक कागजात रहेको थियो मैले सम्पूर्ण कागजात लिएर त्यहाँ गएको थिएँ र त्यहाँ गइसकेपछि उहाँहरूले भनेको चेक लिनुहुन्न, ब्याङ्क ट्रान्सफरहरू लिनुहुन्न अथवा तपाईँको ब्याङ्क खातै छ भने पनि त्यो माध्यमबाट पनि लिनुहुन्न, तपाईँले भनेको क्यास नै बोकेर जानुपर्ने हुन्छ। र मैले पनि क्यास नै बोकेर नेपाल राष्ट्रिय ब्याङ्कमा गएको थिएँ। जब तपाईँ नेपाल राष्ट्रिय ब्याङ्कमा पुग्नुहुनेछ तपाईँले भनेको करेन्सी एक्सचेन्ज गर्न आएको भनेर भन्नुपर्ने हुन्छ। त्यहाँनिर भएको गार्डहरूले तपाईँलाई फर्म प्रोभाइड गर्नुहुनेछ। तपाईँले त्यो फर्ममा भनेको कति रकम साट्न पाउनुहुनेछ सोधेर त्यति रकम अनुरूपको पैसा त्यहाँ लेख्नुपर्ने हुन्छ। त्यो लेखिसकेपछि तपाईँले सम्पूर्ण डकुमेन्ट भनेको त्यहाँनिर गएर काउन्टरमा बुझाउनु पर्ने हुन्छ। उहाँहरूले सम्पूर्ण कुरा भेरिफाई गर्नुहुनेछ र त्यहाँनिर भनेको सिग्नेचर गरेर रिसिप्ट प्रोभाइड गर्नुहुन्छ। तपाईँले रिसिप्ट हासिल गरिसकेपछि आफ्नो क्यास बोकेर यानि कि तपाईँ कति रकम एक्सचेन्ज गर्न खोजिराख्नु भएको छ त्यहाँ करेन्सी एक्सचेन्जको सेक्सन रहेको हुन्छ, त्यहाँनिर जानुपर्ने हुन्छ र त्यहाँनिर गएर क्यास बुझाएर रिसिप्ट बुझाएर तपाईँले त्यति रकम भनेको एक्सचेन्ज गर्नुपर्ने हुन्छ र तपाईँले रिसिप्ट भनेको आफूसँग लिनुपर्ने हुन्छ। ती सम्पूर्ण काम भइसकेपछि त्यहाँनिर भनेको पासपोर्टमा छाप लगाउने अर्को एउटा ठाउँ रहेको हुन्छ, तपाईँले त्यहाँनिर जानुपर्ने हुन्छ, आफ्नो पासपोर्ट प्रोभाइड गर्नुपर्ने हुन्छ र उहाँहरूले भनेको पासपोर्टको पछाडिपट्टि जहाँनिर भनेको करेन्सी एक्सचेन्जको ठाउँ रहेको हुन्छ त्यहाँनिर भनेको सम्पूर्ण विवरण फिलअप गरेर सिग्नेचर र छाप गरिदिनु हुनेछ। र यसरी भनेको मैले करेन्सी एक्सचेन्ज गरेको थिएँ। तपाईँले बुझिसक्नु भएको छ तपाईँ जुन देश जाँदै हुनुहुन्छ, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड अथवा अन्य कुनै कन्ट्री जान खोजिराख्नु भएको छ भने डाइरेक्टली तपाईँले नेपाल सरकारले 2500 युएस डलर तोके तापनि सम्पूर्ण पैसा भनेको पार्टिकुलर देशको रकममा बोक्न पाउनुहुन्न, किनकि ब्याङ्कहरूले भनेको त्यति रकम दिइरहेको हुँदैन। त्यसकारणले तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँलाई ती ब्याङ्कहरूले जति रकम दिइरहेको छ, जुन तपाईँ देश जान खोजिराख्नु भएको छ त्यो देश अनुकूलको कति रकम दिइरहेको छ त्यति रकम भनेको तपाईँले एक्सचेन्ज गर्न सक्नुहुन्छ र तपाईँलाई आवश्यक अन्य रकम यानि कि जुन लिमिट रहेको छ त्यो लिमिटमध्ये अन्य रकम भनेको युएसडी यानि कि युएस डलरमा बोक्न सक्नुहुन्छ। तपाईँले यसरी एक्सचेन्ज गरिसकेपछि जब तपाईँ विदेश आइपुग्नुहुनेछ, आइसकेपछि तपाईले पक्का पनि आफ्नो बैंक खाता खोल्नुहुनेछ। तपाई जुन बैंकमा गएर बैंक खाता खोल्नुहुनेछ त्यो बैंकमा गएर तपाईले सम्पूर्ण पैसा भनेको त्यहाँ डिपोजिट गर्न सक्नुहुन्छ र जुन तपाईले अन्य करेन्सी यानि कि जुन देश आउनुभएको छ त्यो देशभन्दा बाहिर कुन कुन करेन्सी बोक्नु भएको छ। फर इक्जाम्पल तपाई अस्ट्रेलिया जानुभएको छ र तपाईले युएसडी बोक्नु भएको छ भने त्यो युएसडी भनेको तपाईले त्यहाँ एक्सचेन्ज गरेर बैंक खातामा डिपोजिट गर्न सक्नुहुन्छ। तर यो गर्दा भनेको तपाईलाई केही रकम भनेको एक्स्ट्रा लाग्ने हुन्छ। फर इक्जाम्पल मैले आफ्नो कुरा गर्नुपर्छ भने म जब क्यानाडा आएको थिएँ त्यो टाइममा भनेको मैले 500 क्याड आफूसँग बोकेको थिएँ। यसै गरी 1500 युएस डलर मैले आफूसँग बोकेको थिएँ। 500 युएस डलर मैले डिपोजिट गर्दाखेरि डाइरेक्टली मेरो खातामा 500 नै आएको थियो। तर जब मैले 1500 युएस डलर आफ्नो खातामा डिपोजिट गरेको थिएँ त्यो भनेको मैले 1.337 को रेटले नेपालमा साटेको थिएँ। तर यहाँनिर डिपोजिट गर्दाखेरि ब्याङ्कले भनेको मलाई 1.29 को रेटले मात्र डिपोजिट गरिदियो, यानि कि अन्य रकम भनेको ब्याङ्कले आफूसँग लियो र मलाई भनेको 1500 युएस डलर डिपोजिट गर्दाखेरि 70 क्याड यानि कि करिब 7000 रुपियाँ भनेको ब्याङ्कको चार्ज लागेको थियो, यानि कि 7000 भनेको मलाई घाटा लागेको थियो। त्यस कारणले तपाईले पहिलो प्राथमिकता भनेको त जुन कन्ट्री आउन खोजिराख्नु भएको छ त्यही कन्ट्रीको रकम मात्र बोकेर आउनुहोस्। तर सपोज तपाईलाई त्यो रकमले नपुगेको कन्डिसनमा बल्ल तपाईले युएस डलर अथवा अन्य करेन्सी आफूसँग बोकेर आउनुहुन्छ भने तपाईलाई फाइदा हुनेछ। यानि कि तपाई नेपालबाट पैसा साटेर विदेश आउन खोजिराख्नु भएको छ र ब्याङ्कको थ्रुबाट तपाईले पैसा यानि कि करेन्सी एक्सचेन्ज गर्नुहुन्छ भने ब्याङ्कले कुनै पनि चार्ज तपाईसँग लिँदैन। त्यो दिनमा गुगल रेट यानि कि करेन्सी एक्सचेन्जको रेट कति रहेको छ, नेपाल सरकार अनुरूपको करेन्सी एक्सचेन्ज रेट कति रहेको छ, त्यही एक्सचेन्ज रेट अनुसार तपाईलाई नेपालका कमर्सियल ब्याङ्कहरूले भनेको एक्ज्याक्ट रकम साटिदिनेछन्। यानि कि नेपालमा भनेको तपाईको करेन्सी एक्सचेन्ज गर्दाखेरि कुनै पनि पैसा खर्च हुँदैन। तर सपोज तपाई कुनै अन्य रकम तपाईले विदेश लिएर आउनुहुन्छ र यहाँनिर आएर तपाईले ब्याङ्कमा डिपोजिट गर्न खोज्नुहुन्छ अथवा एक्सचेन्ज गर्न खोज्नुहुन्छ भने यहाँनिर भनेको तपाईको पैसा भनेको लाग्नेछ, यानि कि ब्याङ्कले भनेको करेन्सी एक्सचेन्ज गरेको रकम लिनेछ। तर यो केस भनेको विदेशमा रहेको छ, नेपालमा भनेको कुनै पनि रकम लाग्दैन। तपाईको जति रेट रहेको छ, एक्सचेन्ज रेट रहेको छ, ठ्याक्कै एक्सचेन्ज रेटमै भनेको नेपालको कमर्सियल ब्याङ्कहरूले साटिदिनेछन्। उनीहरूले रिसिप्ट पनि प्रोभाइड गर्छन् र पासपोर्टको पछाडिपट्टि उनीहरूको छाप लगाउने अथोरिटी पनि हुन्छ। त्यस कारणले तपाईले ब्याङ्ककै माध्यमबाट पैसा साट्नुहुन्छ भने बेस्ट हुन्छ। तपाईसँग अन्य साट्ने माध्यम पनि हुन्छ। तपाईले अन्य एयरपोर्टबाट अथवा अन्य करेन्सी एक्सचेन्जको काउन्टरहरूबाट पनि साट्न सक्नुहुन्छ। तर त्यो केसमा भनेको तपाईको इलिगल मानिन सकिनेछ र तपाईलाई अन्य खर्च पनि धेरै हुन्छ। त्यस कारणले तपाईले ब्याङ्क नै चुज गर्नुहुन्छ भने best of the best method हुन्छ। यानि कि आजको यस भिडियोबाट तपाई यदि विदेश जान खोजिराख्नु भएको छ र नगद रकम लिएर जान खोजिराख्नु भएको छ भने तपाईले कसरी एक्सचेन्ज गर्न सक्नुहुन्छ, कति रकम लाग्ने हुन्छ, कुन कुन डकुमेन्ट चाहिने हुन्छ, सम्पूर्ण कुरा बुझिसक्नु भएको छ भने पूर्ण आशाको साथ तपाईले यदि अन्य माध्यमबाट कसरी पैसा विदेश लाने भन्ने कुराको बारेमा जान्न मन छ भने तपाईले हाम्रो डिस्क्रिप्सनमा रहेको भिडियो चेक गर्न सक्नुहुनेछ। त्यहाँनिर भनेको हामीले सम्पूर्ण माध्यमको बारेमा एकदमै डिटेल रूपमा बुझाएका छौँ। तपाईले त्यो भिडियो हेरेर सम्पूर्ण जानकारी हासिल गर्न सक्नुहुनेछ भन्ने जानकारीको साथ आजको यस भिडियोबाट म समिन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।